नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म तारानाथ भण्डारी। आजको बसाइमा प्रतिमा खरेल नेउपानेज्यूले सङ्कलन गर्नुभएको एउटा यो सूत्र ज्ञान नामक पुस्तकबाट तपाईँमा यो साभार गर्दैछु। यस्ता अनमोल वचनहरू छन्, यस्ता दिव्य वाणीहरू छन्, महान दार्शनिक वैज्ञानिकहरूका भनाइहरू यसमा सङ्कलित गरिएको छ। एउटा असल गुरु र एउटा असल शिष्य दुवैले एक अर्काबाट केही न केही सिकिरहेका हुन्छन्। हामीले हरेक दिन केही न केही सिकिरहेका हुन्छौँ। यो सिक्नु जरुरी छ। जुन दिन तपाईँले केही सिक्न छोडिदिनु भयो त्यो दिन तपाईँको इच्छा आकाङ्क्षा मर्दै जान्छ, सफलता रोकिँदै जान्छ। बाचा गर्न सजिलो छ, तर बाचा बिर्सन झनै सजिलो छ, तर बाचा पुरा गर्न असाध्यै कठिन छ। भनिन्छ नि, हात्ती किन्न भन्दा हात्ती पाल्न, त्यसलाई सम्हालेर राख्न दुःख छ भने जस्तै क्रोध मान्छेको सबैभन्दा ठुलो दुश्मन हो। क्रोधलाई पैताला मुनि दबाउन सक्ने कला भएकाहरूले सधैँ अरूको मन जित्न सफल भइरहेका हुन्छन्। बाटो छेकेर उभिएका हरेक चट्टानले एउटै कुरा भनिरहेका हुन्छन्, अरू उचाइमा चढ्न सिक, अझै उचाइमा चढ्न सिक भनेर भनिरहेका हुन्छन्। ती चट्टानहरूले पनि जसले कहिल्यै अरूको कुभलो चिताएको छैन, जसले अरूलाई पीडा पुर्याएको छैन, जसले जीवनमा गलत तरिकाले कुनै पनि आर्जन गरेको छैन, आर्जन स्वीकारेको छैन भने उसलाई मृत्युको पनि कुनै भय, कुनै पीडा हुँदैन। प्रेम सबैसँग गर्नुपर्छ, विश्वास थोरैलाई मात्र गर्नुपर्छ, तर नोक्सानी कसैलाई पनि पुर्याउनु हुँदैन। किनकि यदि तपाईँले कसैलाई केही दिन सक्नुहुन्छ भने दिनुहोस्, कसैको जीवन दिन सकिँदैन भने कसैको जीवन लिने पनि हाम्रो कुनै अधिकार छैन। कसैलाई सुख दिन सकिँदैन, कसैलाई सहयोग गर्न सकिँदैन भने अरूलाई दुःख दिने पनि हाम्रो कुनै अधिकार छैन। कसैलाई दुःख नदिनुहोस्। मन, वचन र कर्मद्वारा कुनै पनि प्रकारबाट हामीले अरूलाई दुःख सुख दिन सक्छौँ।